केटाहरूको लागि असल श्रीमती पर्नु भनेको करोडपति बन्नु जस्तै हो क्या। जुन केटाको जिन्दगीमा एकदमै बुझ्ने, हरेक सुख दुःखमा साथ दिने, इमान्दारी, संस्कारी श्रीमती पर्छ भनेदेखि तपाईँको झुप्पडी घर छ भने पनि एक दिन महल बनाइदिन्छ क्या। बुझ्नुभयो नि? श्रीमतीको कारणले क्या। एउटा पुरुषको भाग्य श्रीमतीको हातमा हुन्छ क्या। घरलाई स्वर्ग बनाउने कि नर्क बनाउने भनेर पनि श्रीमतीकै हातमा हुन्छ क्या। बुझ्नुभयो नि? त्यही भएर यो रूपले केही पनि गर्दैन क्या। रूप हेरेर बिहे नगर्नुहोस्। एउटा केटीको मन कतिको व्यवहारिक छ, कतिको इमान्दारी छ, कतिको संस्कारी छ भन्ने कुरा ठुलो हो क्या। एउटा संस्कार सिकेको केटीले तपाईँको बुवा आमा इष्टमित्र सबैजनालाई राम्रो व्यवहार गरेर बस्न सक्छ क्या। बुझ्नुभयो नि? एउटा फ्यामिलीलाई रिझाएर बस्न सक्छ क्या एउटा बुझेको केटीले। त्यही भएर त्यो काली केटी भई यस्तो उस्तो भनेर कसैले पनि त्यो नगर्नु, किनभने मान्छेको मन राम्रो हुनुपर्छ, सबैलाई गर्ने व्यवहार राम्रो हुनुपर्छ। तपाईँको जिन्दगी एकदमै राम्रो बनाउनु छ, एक दिन महलको राजा र रानी बनेर बस्न चाहनुहुन्छ भने चाहिँ एकदमै मन सफा भएको, हरेक कुरा बुझ्ने व्यवहारिक केटी खोजेर बिहे गर्नुहोस्। तपाईँको जिन्दगी साँच्ची नै एकदमै स्वर्ग जस्तै हुन्छ क्या। बुझ्नुभयो नि?